डाँडामा उपस्थित भएका छौँ। 21 गते चुनाव हुन गइरहेको छ फागुनमा। वास्तवमा जनता कसको पक्षमा छ? नयाँ दलको पक्षमा छ कि पुरानो दलको पक्षमा छ? यस सम्बन्धमा यहाँका स्थानीय पनि हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। वास्तवमा तपाईँको मत कतातिर?
विशेष गरिकन म चाहिँ के भन्न चाहन्छु भने यो चुनावको माहौलमा अहिले अब देशको यो स्थितिमा पुग्दाखेरि चाहिँ जसले राम्रो गर्छ देशलाई होइन, एउटा भिजन र दर्शन बोकेर चाहिँ देशलाई प्रेम गरेर हाँक्नेहरूको पक्षमा चाहिँ म यही आह्वान गर्न चाहन्छु हाम्रो देशको जनतालाई, जसले चाहिँ भने भविष्यलाई अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ सही बाटोमा लिएर जान्छ, एउटा दर्शन सहित होइन, त्यस्तोको लागि चाहिँ सोचेर चाहिँ गर्दा चाहिँ चुनाव दिँदा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँको यो क्षेत्र पर्यो महोत्तरी क्षेत्र नम्बर 1मा, होइन?
हजुर,
एकमा तपाईँका यहाँका स्थानीय हुनुहुन्छ, मतदाता हुनुहुन्छ, तपाईँले के देख्नु भएको छ? वास्तवमा परिवर्तन हुन जरुरी छ?
अति नै जरुरी छ, परिवर्तन त हुनैपर्छ हरेक फिल्डमा, एजुकेसनको कुरामादेखि लिएर सबै क्षेत्रमा चाहिँ परिवर्तन हुने चाहिँ अति नै पर्छ।
अब परिवर्तन किन हुनुपर्छ? पुरानो दलमा धेरैले काम गरेको छ, एमाले माओवादी धेरै काम गरेको छन्, परिवर्तन तपाईँहरू किन खोजिराख्नु भएको छ?
हजुर, अब यस्तो हो नि त, देशको स्थिति कस्तो बढिरहेको छ होइन। अब पुरानो भन्दा चाहिँ हामी पुरानो, म चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ पुरानो र नयाँ म भन्दिनँ, तर यति हो देशमा काम गरेको हुनुपर्छ व्यक्ति, मेरो कन्सेप्टमा चाहिँ त्यो चाहिँ।
अहिले काम गर्नेवाला व्यक्ति तपाईँको नजरमा, तपाईँको आत्माले, अन्तरात्माले के बताउन चाहनुहुन्छ?
अब यो नगरलाई पनि म हेर्दाखेरि होइन, अब हामी यो भनौँ न बर्दिवास जुन क्षेत्रमा छ, अब मलाई चाहिँ के लाग्छ भने जसले काम गर्छ होइन, अब हिजोको दिन हामीले यो नयाँ पुस्ताहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा भिजन बोकेर अगाडि बढेको जस्तै देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यो लाग्छ डेभलपमेन्टको क्षेत्र अनि सेल्फ आफूमा होइन सर्भाइभ गर्नु सक्ने एउटा यङ जेनेरेसनहरूलाई चाहिँ एउटा भनौँ न उनीहरूले सक्षम यही देशको मानिसहरूले गर्छ त्यो ठाउँहरू चाहिँ खोलिदिनु पर्यो होइन, उद्योगहरू खोलिदिनु पर्यो। पढाइ मात्रै भएको छ तर पढाइ अनुसार काम भएको छैन कि, ल्याक अफ अनइम्प्लोइमेन्ट प्रब्लम पनि भइरहेको छ नि त, भनौँ न त्यो।
अब तपाईँको विचारमा नयाँ दल भन्नाले तपाईँको नयाँ मतलब जो अहिले रवि लामिछाने र बालेन शाहको जो जोडी छ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यतातिर तपाईँहरूको मन बनेको छ?
अब त्यो कुरा चाहिँ काम राम्रो गरेपछि त अटोमेटिकली उहाँहरूको कामलाई एउटा
होइन, अहिले त उनीहरू त पदमा छैन नि, तर बालेन शाह के अरे काठमाडौँको प्रमुख भएपछि काम गरेको छ।
छैन।
अब उहाँलाई देखेर तपाईँहरूको केही त विचार गर्नुभएको होला नि,
अब विचार गर्दाखेरि चाहिँ अब म त्यहाँ काठमाडौँको त होइन होइन, तर हजुर उहाँले गरेको अनुसारमा चाहिँ एउटा काठमाडौँ एउटा भनौँ न हाम्रो देश नेपालको चाहिँ राजधानीलाई चाहिँ उहाँले चाहिँ एउटा अर्डरमा होइन, एउटा साफ सफाइदेखि लिएर उहाँले गर्नुपर्ने एउटा गरेको देख्दाखेरि चाहिँ विकासको क्षेत्रलाई चाहिँ राम्रो गरेको जस्तै देख्छौँ हामी।
तर सुन्नुभएको होला मोबाइलमा, फेसबुकमा, होइन? र त्यही अनुसार हाम्रो पनि तराईमा, हाम्रो पनि मधेसमा हुनुपर्छ। अब यो बर्दिवासको कुरा गर्दा बर्दिवास क्षेत्रमा कतिको विकास भएको छ यो 3 साल र 5 सालमा?
मलाई लाग्छ विकास चाहिँ हुँदैछ, जुनै पार्टी किन नहोस् विकास चाहिँ हल्का पल्का देखिरहेको छ, जस्तो कि बाटोहरू देख्दा होइन, बाटोहरू विकासको क्षेत्र अनि एजुकेसन क्षेत्र पनि अलिक विकासै भएको जस्तै देख्छु म चाहिँ होइन। पहिलाभन्दा चाहिँ अहिले गभर्मेन्ट स्कुलहरूमा पनि धेरै, म त्यो क्षेत्रमा भएकोले गर्दा एज अ टिचर भएकोले गर्दा अहिले त्यो क्षेत्रहरूलाई पनि केही इम्प्रुभमेन्ट चाहिँ भएको देख्छु।
तर 21 गते परिवर्तन हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ। अब नयाँ दल जोसुकै किन नहोस्, तर परिवर्तन हुनुपर्छ।
जोसुकै किन नहोस् परिवर्तन चाहिँ चेन्जेस त चेन्जेसद्वाराबाट मात्रै हुन्छ, नभए पोसिबल छैन जो आए पनि।
यो पुरानो दलले धेरै काम गरेको छ, तर भए जति काम गर्नुपर्ने थियो त्यति काम भएको छैन।
हजुर हजुर, त्यो भनेको जुन कुरा जुन चाहिँ क्षेत्र किन नहोस् होइन, रोडको होस्, एजुकेसनको होस् या त भनौँ न हेल्थको डिपार्टमेन्टमा होस्, जुन मात्रामा हुनुपर्छ नि त्यो चाहिँ जनताहरूले चाहिँ त्यही खोजिरहेको छ कि त्यो क्षेत्रमा चाहिँ हुनु पर्यो।
अब यो क्षेत्रमा परिवर्तन हुन सक्छ कि सक्दैन?
सक्ने चाहिँ पोसिबल छ, किनभने जसले चाहिँ देशलाई माया गर्छ उसले अटोमेटिकली गर्छ नै गर्छ क्या, मलाई चाहिँ त्यो विश्वास छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएका स्थानीय शिक्षिका पनि हुनुहुन्छ। वास्तवमा उहाँले जति बोल्नुभएको कुरा सत्य नै लाग्छ। वास्तवमा देशमा परिवर्तन हुनुपर्छ। एकै व्यक्ति पटक पटक त्यही पदमा आइदिएको भए वास्तवमा उहाँले जति काम गरे पनि अलि मान्छेलाई सन्तुष्टि प्राप्त हुन सक्दैन। देशमा रोजगारी, बेरोजगारी, धेरै भ्रष्टाचारी धेरै बढिसकेका छन्।
धन्यवाद है।
त्यसर्थ उहाँको विचार छ यसपालि परिवर्तन हुनुपर्छ र हामी परिवर्तनको पक्षमा छौँ। हस्त दर्शक, जी खबरकै नरेन्द्र महतो, गौरी डाँडा।